नमस्कार साथीहरू, वाङ्मय नेपाल युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म अभिमन्यु अभिजित। दशैंलाई सिधो पिठो खाएर मान्यजनका हातबाट टीका जमरा लगाएर हामीले बिदा गरिसकेका छौँ। चाडपर्व भौतिक रूपमा टाढा भएका र यसो यस्तै पर्वहरूको बहानामा भेट हुने पर्व न रहेछ। घरबारीमा मग मग चलेको सयपत्रीको वासना र गाउँघरमा पाकेका मिठा सेलरोटी र अनर्साको स्वाद त जहाँसुकै पुगे पनि कहाँ बिर्सन सकिन्छ र, होइन? थोरै पैसाका लागि रातभर देउसुरेको भाकामा निद्रा बिगारी बिगारी खेलेको र दुई चार पैसा लिएर छुटेको, साथीभाइसँग सामान्य पैसामा झगडा परेको, भट्याउनेले 2 रुपियाँ बढी पाउनुपर्छ भनेर किचकिच गरेको, मादल बजाउनेले हात दुखेको छ भनेर 1 रुपियाँ थपी मागेको, दानमा आएका चामल र रोटीहरू मैले लान पाउनुपर्छ भनेर भिडन्त गरेको कुरा कहाँ बिर्सन सकिन्छ र? कालो कात्तीको ग्रहदशा मन्छाउनुपर्छ भन्दै जुवाडेका खालमा बसेर च्याखे थापेर कमाएको 2 रुपियाँको मोल कहाँ बिर्सन सकिन्छ र? शुभ अशुभ खबर ल्याउने हुलाकी दाईका रूपमा चिनिने काग, मालिकको सधैँ रखबारी गर्ने काले कुकुर, आमा समान दुध पिलाउने गौमाता, बर्खाभरि जुवामा बाँधिएर हाम्रा पाखा भित्तामा हह तारे हह हह माले हहको तालमा बाँझो फुटाउने तारे र माले गोरु, धनकी अधिष्ठात्री देवी लक्ष्मी गोपालहरूका लागि गौचरण र घाँसे पाखोभरि बारी रूपी गोवर्धन, यिनीहरूको पूजा कति रमाइलो हुन्थ्यो, होइन? आफ्ना माइतीको दीर्घायु र चेलीको दीर्घायुको कामना गर्दै मृत्युका अधिष्ठात्री देवी देवता मानिने यम र यमीको पूजापछि लाइने सयपत्री र मखमली फुलसहित इन्द्रेणी रङ्गी टीका, हाम्रा परम्परा कति आदर्शवादी है। तिहार भन्नु नै झिलिमिली र लहैलहैको रमाइलो पर्व हो। जीविकोपार्जनका लागि विदेशिएका परदेशीले पनि माइती र चेली सम्झिँदै आफ्ना बाबुरूपी माइती, आमारूपी चेली, खासमा दाजु बहिनी वा दिदी बहिनी भन्नु पनि त आमा बाबुकै प्रति छाया न हुन्। दाजुहरू भाइहरू भन्नु नै त आफ्ना बाबाका प्रति छाया हुन्, फोटोकपी हुन्। तिहार हुनुपर्ने यस्तै हो, यस्तै रहिरहोस्। यहाँहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। तर तिहार तिहार रहेन, विडम्बना छ। तिहार भन्नु नै पुँजीपतिहरूको पर्व चाड भन्नेमा आइसक्यो। हुनेमा खानेहरूले त जसरी पनि मनाउँछन्, उनीहरूलाई पैसाको चिन्तै छैन। हुँदा खानेहरू र थोरै आम्दानी हुनेहरू, आम्दानी नभएकाहरू साँझ बिहान के खाने कसो खाने भनेर चिन्ता गर्नेहरूका लागि भने तिहार एकदम दशाका रूपमा आइसकेको छ। हुन त दसैँलाई पनि यस्तै खालका समस्याहरू, चुनौतीहरू छँदैछन्। यद्यपि तिहार पनि बोझिलो बन्ने गरेको छ। त्यस बोझिलोपनको प्रारूप भोलिबाट अर्थात् धनतेरस भनेर धन्वन्तरी जयन्तीका दिनबाट सुरु हुन्छ। आउनुहोस् है त, आज हामी धनतेरस र धन्वन्तरी जयन्ती के हुन् भन्ने विषयमा यहाँहरूलाई केही विद्वानहरूका र केही मेरा व्यक्तिगत सुझावहरू र धनतेरस र धन्वन्तरी जयन्तीका बीचका फरकहरू प्रस्तुत गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस् है त। अहिले गाउँ बजार जताततै आयुर्वेद क्लिनिक, आयुर्वेदिक फार्मेसी अथवा जेसुकै भने पनि खासमा धन्वन्तरी जो आयुर्वेदका प्रवर्तक थिए, उहिले भगवान र असुरहरू मिलेर, दानव र देवहरू मिलेर, देवताहरू मिलेर समुद्रमा समुद्र मन्थन गर्दा भए अमृत निकाल्नका लागि। त्यस पछाडि सोही क्रममा विभिन्न कथाहरू आउँछन्। यस विषयमा यो प्राचीन कथासँग जोडिएर आउँछ र सोही अमृत मन्थनमा, समुद्र मन्थनका क्रममा उत्पत्ति भएका भगवानका अंश स्वरूप हुन् धन्वन्तरी, जो आयुर्वेदका प्रवर्तक मानिन्छन्।
आयुर्वेदका विषयमा विज्ञानले र संसारभरिले अनेकौं उपलब्धि र अनेकौं खोज अनुसन्धानहरू गरिरहेकै छ। भारतमा बाबा रामदेवको पतञ्जलि कम्पनी त यहाँहरूले विश्वव्यापी हुने क्रममा रहेको बुझ्नु नै भएको छ। यसका पछाडि रामदेवले गरेको योग अभ्यास र संसारलाई योग अभ्यासमा अनुशीलन गर्न अभ्यस्त बनाइरहनु र सँगसँगै जडीबुटीहरूको उत्पादन, प्राचीन चिकित्सा पद्धतिको प्रयोग र आदि इत्यादि कुराहरूबाट आयुर्वेदको कुराहरू त यहाँहरूले थाहा नै पाइसक्नु भएको छ। कतै जाँदा पनि भएन, मेडिकल जाँदा पनि हुँदैन, डाक्टरले दिएको औषधि खाँदा पनि हुँदैन, केही गर्दा पनि हुँदैन, धामी झाँक्री कहाँ जाँदा पनि हुँदैन। अनि हामी यसो खोज्दै जान्छौँ, जिउ मर्कियो, ढाड मर्कियो अथवा कम्मर दुख्यो, पैताला पोल्यो, हामी थेरापी गरौँ न भन्दै जान्छौँ र फेरि पुग्छौँ आयुर्वेदिक चिकित्सालयमा। हुन त आयुर्वेद कम्पनीहरूले पनि आफ्ना आफ्ना तवरले धन्वन्तरीलाई सम्झि नै रहेका हुन्छन्। यद्यपि धन्वन्तरीको जुन अभिष्टता छ, धन्वन्तरीको जुन योगदान छ, त्यसलाई चाहिँ अझै उनीहरूले नबुझेका हुन् कि अथवा बुझेर पनि जनतालाई बुझाउन नसकेका हुन् कि अथवा बुझाउने कोसिस गरिरहेका छन् कि सो हेर्न बाँकी नै छ। यद्यपि धनतेरस र धन्वन्तरी जयन्तीका बिचमा विभिन्न विद्वानहरूका मतहरू पाइन्छन्। खासमा धनतेरस भन्ने प्राचीन परम्परामा, प्राचीन आचरणहरूमा काहीँ पनि पाइँदैन। अहिले बजारमा धनतेरस भन्दै व्यापारीहरूले एउटा राम्रो थाल किनिदिने, अझै गुरुहरूले पनि कतिपयले चाहिँ ल धनतेरसका दिन त यस्तो सामग्री किन्यो भने लक्ष्मीको वास हुन्छ, थाल किन्यो भने, सुन किन्यो भने, चाँदी किन्यो भने, हिरा किन्यो भने, मोती किन्यो भने सामान्य जीविकोपार्जन गर्नेदेखि लिएर ठुला ठुला धनाढ्यहरूले पनि सुनदेखि पित्तलसम्म किन्ने भनेर एउटा फेसनका रूपमा प्रारम्भ भएको धनतेरस वास्तवमा धनतेरस होइन। लक्ष्मीको पूजा गर्ने दिनलाई सुखरात्रि भनिन्छ, जुन यसपालि 15 गते चतुर्दशीका दिन पर्छ। 15 गते चतुर्दशीका दिन लक्ष्मी पूजा गरेर रातभर लक्ष्मीको आराधना गरेर दीपावली गरेर अनि मात्र लक्ष्मी चाहिँ भित्र्याउने हाम्रो प्राचीन परम्परा हो र शास्त्रीय विधान पनि यही हो। यमपञ्चक नै सुरु नभइकन कुनै पनि प्रकारले लक्ष्मीको धनकी अधिष्ठात्री देवीको पूजा गर्ने परम्परा छैन। हुन त सामान्यतया जुनसुकै नित्य नैमित्तिक कर्महरूमा लक्ष्मीको पूजा गर्न बाधा व्यवधान छैन। यद्यपि लक्ष्मीको विशेष कार्तिक महिनामा पूजा हुने औँसीका दिन हो। तर हामीलाई व्यापारीहरूले के लगाइदिएका छन् त भन्दा धनतेरसका दिन सामान किन्नुपर्छ, बजारतिर गयो जतै टल्किने टिलिक्क टल्काएका झिलिमिली पारेका सामानहरूले तिरिमिरी बनाउँछ। तर वास्तवमा धनतेरस हाम्रो मौलिक पहिचान होइन र यसले हाम्रो परिचय पनि दिँदैन। त्यसो हो भने धनतेरस चाहिँ के हो त? धनतेरस के हो भने नेपालमा यो हरेक प्रकारका नयाँ नयाँ परम्पराहरू।
धन्वन्तरी भगवानले अवतार लिनुभयो त्रयोदशीका दिन र त्रयोदशी त्यही भयो। धन्वन्तरी त्रयोदशी हुँदाहुँदै त्यसलाई बिगारेर धनतेरस भन्न थालियो र यसमा चाहिँ अब गरगहना किन्नुसँग त्यति सरोकार देखिँदैन। यो चाहिँ धनलाई त्रयोदशीसँग जोडेर केही कारणले कसै गर्नको लागि अब अथवा कुनै एउटा नियोजित तरिकाले चाहिँ यो चाहिँ यस्तो पर्व हो भनेर बढाइएको देखिन्छ। कुनै पनि शास्त्रहरूमा त्यसरी चाहिँ धनतेरस भएर भनेको चाहिँ सुन आदि इत्यादि गहनाहरू किन्नुपर्छ, जोड्नुपर्छ भनेको चाहिँ भेटिएको छैन।
र हाम्रो जुन धनतेरस छ नि, यो धनतेरस भनेर आजकल हामी जो विभिन्न सामानहरू किन्छौँ, यतिसम्म कि झगडा गरी गरी ऋण खोजी खोजी पनि यो सामानहरू किन्छौँ नि, त्यो किन्नै पर्छ भन्ने चाहिँ छैन। हाम्रो संस्कार संस्कृतिमा त्यो दिन विशेष गरेर धन्वन्तरी भगवानको पूजा गर्ने, धन्वन्तरीसँग आयु आरोग्य माग्ने अनि वर्ष दिनभरि म यस्तो जीवनको आचरणलाई बनाउँछु कि जसले गर्दा मलाई कुनै प्रकारका रोगहरू नलागोस् भनेर आयुर्वेदका प्रवर्तक धन्वन्तरीको आराधना गर्ने दिन पनि हो, जसलाई पछि गएर धनतेरस भनेर हामी सामान किन्नेतिर लाग्दैछौँ। त्यसैले किन्नै पर्छ भन्ने चाहिँ हाम्रो परम्परामा चाहिँ छैन है। यो कुरा मैले तपाईँलाई जानकारी गराएको छु।
धनतेरस चाहिँ जो व्यापारिक घरानाहरू छन्, व्यापारिक प्रतिष्ठित व्यक्तिहरू छन्, उनीहरूले चलाएको एउटा स्किम मात्रै हो। किनभने हुन त व्यापारको तरिकै त्यही हो, कसरी हुन्छ जनतालाई आकर्षित गर्ने, कसरी हुन्छ कपाल नभएकोलाई काइँयो बेच्ने, दाँत नभएकोलाई ब्रस बेच्ने, आँखा नदेख्नेलाई चस्मा बेच्ने। शब्दप्रति म क्षमा चाहन्छु, यद्यपि व्यापारमा अझ मार्केटिङमा त्यस्तै हुन्छ। छन् नि हाम्रा परम्पराहरूमा हुँदै नभएको मेहेन्दी हल्दी जस्तै यो धनतेरस पनि एउटा फन्डा हो। जङ्गलै जङ्गलको देश, हिमालयको देश, जलस्रोतको देश, तराई पहाड हिमालको देश, भौगोलिक विविधताको देशमा बस्दै गर्दाखेरि यसरी कसैले धनतेरस चलाइदिँदै गर्दाखेरि धन्वन्तरी बिर्सिएर धनतेरस मनाउन थाल्छौँ भने हाम्रो पतन हुनका लागि ठुलो कुरा चाहिँदैन, धेरै समय आवश्यक पर्दैन। हुन त हामी मौलिक परम्पराहरूका विरुद्ध, मौलिक परम्पराहरू र चालचलनहरू, रीतिरिवाजहरूप्रति हामी उदासीन बनेका र आफ्ना आफ्नोपन, मातृभूमिप्रतिकोपन, नेपालीपन त बिर्सँदै गएका छौँ। यद्यपि यसलाई चटक्क बिर्सिएर चट्टै छोड्नु चाहिँ हुँदैन। धनतेरसका दिन के गर्ने त भन्दा धनतेरसका दिन पनि सामग्री किन्न त हुन्छ, व्यापारिक प्रतिष्ठानहरूमा गएर जुनसुकै सामानहरू पनि लिन सकिन्छ। यद्यपि यी कुराहरू राम्रा पूजाआजाका लागि, कुनै पनि सामग्री जोड्नका लागि धनतेरस पर्खिरहनु पर्दैन, वर्षैभरि किन्नु भए हुन्छ। तर लक्ष्मी बढ्छ भन्दैमा लक्ष्मी पूजा आउनै बाँकी छ, यमपञ्चक सुरु हुनै बाँकी छ, तब हामी कसैले कागले कान लग्यो भनिदिएकै भरमा कान नथामिकन कागका पछि दौडियौँ भने त हामी कहाँ पुग्छौँ थाहा हुँदैन। धनतेरस वास्तवमा धनतेरस होइन। धनतेरसका बारेमा मैले विभिन्न विद्वानहरूसँग पनि परामर्श गरेका थिएँ। उहाँहरूले भनेका भनाइहरू यस प्रकार छन्। धनतेरस त्रयोदशी तिथिको अपभ्रंश भएको स्वरूप हो, अर्थात् धनकी अधिष्ठात्री देवी भन्ने शब्दलाई जोडेर धन र त्रयोदशलाई तेरस, यसरी बनाइएको शब्द धनतेरस वास्तवमा लक्ष्मीको उपासना गर्ने दिन होइन। यमपञ्चक सुरु भएपछि सुखरात्रिका रूपमा शास्त्रीय आधारहरू समेत भेटिएका, प्रमाणहरू समेत भेटिएका, ऋषि मनीषीहरूले कयौँ वर्ष तपस्या गरेर निर्धारण गरेका तिथिमितिहरूलाई ख्याल नगरिकन हामी आफूलाई चाहिँ मन लागेका भरमा, मसँग सम्पत्ति छ भन्दै गरेका भरमा यसरी किन्यो भने हाम्रो मौलिक पहिचानहरू, मौलिक पनहरू चाहिँ ओझेल पर्दै जान्छन्। राष्ट्र ब्याङ्कले समेत धनतेरसका दिन असर्फी, सुनका असर्फीहरू चाहिँ बिक्रीका लागि राख्ने भन्ने समाचारहरू पनि नदेखिएको होइन। यो सबै प्रभाव के छ त? व्यापारिक घरानाहरूको पछि लागेको छ। जो माडवारी समुदाय एउटा नेपालमा उनीहरू चाहिँ व्यापार व्यवसाय गर्नका लागि सदियौँ अगाडिदेखि प्रवेश गरेका थिए। उनीहरूले भारतमा जे चल्छ त्यसैलाई यहाँ फन्डाका रूपमा उठाएका छन्। हुन त हामीलाई कसैले पनि नयाँ कुरा गरिदियो भने, आफ्नो भन्दा फरक कुरा गरिदियो भने अप्ठ्यारै किन नहोस्, हामी सुनका असर्फी किन्न पनि पछि पर्दैनौँ। पुँजीपतिहरूका लागि, पैसा हुनेहरूका लागि, हुने खानेहरूका लागि त यस्ता धनतेरस दिनै दिन आए पनि फरक पर्दैन। तर जो बिहान बेलुका काम नगरिकन, नगरी काम पुग्दैन खान साँझ र बिहान भने झैँ काम नगरी साँझ र बिहानको पेट नभरिने अवस्था भएकाहरूलाई यस्ता धनतेरसले गर्दा झन भड्काउँछ र यस्ता चाडपर्वहरूप्रति उदासीन बनाउँछ। त्यसकारणले गर्दा हामीले आफ्नोपन कायम राख्नका लागि शास्त्रीय प्रमाणहरू र शास्त्रीय वचनहरूको निरन्तरताका लागि र सन्ततिहरूलाई आफ्नो मौलिक परम्परा यस्तो भन्ने कुराको अविच्छिन्न एउटा स्वरूपलाई कायम राखिरहनका लागि र संस्कार सिकाउनका लागि यस्ता धनतेरसहरूको पछि लाग्नु हुँदैन। यहाँहरूलाई कतिपयलाई यी कुराहरू चित्त नबुझ्न पनि सक्छ। यदि तपाईँ व्यापारी नै हुनुहुन्छ भने त तपाईँले सिधै हामीलाई डिसलाइक गर्न पनि सक्नुहुन्छ, त्यो तपाईँको मर्जी हो। यद्यपि हामी यहाँहरूलाई यस युट्युब च्यानल मार्फत कसरी हुन्छ थोरै किन नहोस् अथेन्टिक र प्रामाणिक कुराहरू मात्रै दिने कोसिस गर्नेछौँ। त्यसकारणले गर्दा कसैले पनि धनतेरसका दिन कसरी किन्ने, के किन्ने, कुन दिशामा किन्ने, कति रुपियाँको किन्ने, कुन धातुको किन्ने अथवा कुन देवताको प्रतिमा किन्ने, यस्ता खालका फन्डाबाजी गरेको देख्नुभयो भने सक्नुहुन्छ भने ब्लक हानिदिनुहोस्, होइन भने स्किप गरेर अगाडि बढ्नुहोस् है त। यो विनम्रतापूर्वक आग्रह र केही जानकारीसहित यहाँहरूलाई फेरि पनि मौलिक चाडपर्वको शुभकामनासहित अहिले ओझेल पर्छु। हवस् त, नमस्कार, देउसुरे।